सुन्तला कसरी छ भन्नु न मार्केटमा 250 रुपियाँ किलो रे। म त बिहान मदिसे भैयालाई धन्नै कुटिन 250 भन्दा त कसम। त्यसरी खाना कसले सिकाएको मेरो बाबुलाई?
बाबाले।
ए
दालमा आलु खाएर मिठो।
घर सफा हुँदैन भन्नेले पहिला यो हेर्नु होला है, म देखाउँछु फ्रन्ट क्यामेराबाट। अझ मैले हाफ तपाईँलाई देखाउनु पर्छ जस्तो लाग्यो कि जसले चाहिँ घर सफा भएन भन्नुहुन्छ। ए यहाँ हेर्नु, आधी बेसार त मैले यहाँ हालिसकेँ, किन कराएको यहाँ बसेको छ थपक्कन। ए तिमीले के गरेको रे बेबी भनिदेऊ त आज, हजुरले के गर्नुभयो भनिदिनु त, गल्ती नरिसाइकन भनिदिनुहोस् त।
यो बाबा किन्दै अनि यो मम्मी किन्दै।
के त्यसरी खानुपर्छ हो अरेन्ज? कति मिठो भयो नि। ओके, welcome गरिहालौँ, welcome back to my channel guys. एउटा बदमासी कुराबाट तपाईँलाई आज भ्लग स्टार्ट गर्छु। माइसाको काम, घर सफा हुँदैन भन्नेले पहिला यो हेर्नु होला है, म देखाउँछु फ्रन्ट क्यामेराबाट। ल हेर्नु, यो हेर्दै जानु है यहाँ, ए यहाँ यस्तो मम्मी एकछिनभित्र एडिटिङ गर्दा यहाँ बाहिर यस्तो घरमा कोही नहुँदा। अनि यहाँ हेर्नु बेसार यहाँ हालेको छ, यहाँ हेर्नु बदमास बेसार यहाँ खनाएको छ, दाल ल्याएर यहाँ राखेको छ, यी बेसारमा चोपेर अझै ठुलो यहाँ हेर्नु नि। यहाँ अझ मैले हाफ तपाईँलाई देखाउनु पर्छ जस्तो लाग्यो कि जसले चाहिँ घर सफा भएन भन्नुहुन्छ। ए यहाँ हेर्नु, आधी बेसार त मैले यहाँ हालिसकेँ किनभने यहाँ सफै हुन्छ भनेर होइन। एकछिनमा मान्छे कहाँ छ हेर्नु है, यहाँ कराएको यहाँ बसेको छ थपक्कन। ए तिमीले के गरेको रे बेबी भनिदेऊ त आज, हजुरले के गर्नुभयो भनिदिनु त, गल्ती नरिसाइकन भनिदिनुहोस् त, भनिदिनुहोस् न।
किन मलाई दाल पकाउन अलिकति
दाल पकाउन लाथ्यौ? दाल पकाउनलाई बेसार त्यस्तरी फाल्छन् त,
अनि भाइलाई छ त।
त्यो राखेर बोल त ज्ञानी भएर। तिमी सानी छौ, तिमीलाई दाल पकाउन आउँछ त?
आउँछ।
कसरी पकाउने दाल ल भन त, के के गर्नुपर्छ?
घुमाएर।
नाइ के के हाल्नुपर्छ दाल पकाउँदा त्यो भन।
साग हालेर।
ए दाल पकाउँदा साग हाल्नुपर्छ? ए ल ल, यहाँ मासु नै हाल्नुपर्छ?
ए मासु हालेछ। अनि कति आइसुन हालेछ।
ए आइसक्रिम पनि हाल्छन्? ए ल, मम्मीले अझ नयाँ रेसिपी सिकेँ, अब पकाउँछु है त।
अनि सुन कहाँ गयो?
हजुर स्विङ, तिम्रो स्विङ कता राख्दैछ कुन त?
सुन।
भोलि खेलाउली छोडिदेऊ, अब आज नखेलाउ। उता भाँडाकुटी हेर्नु यहाँ यस्तै हो, भद्रगोल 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 आउँदा मिला। यी ममा ल्याएर यहाँ फाले, यो खोलिदिन्छ, यहाँ खोताल्छ यहाँभित्र। मान्छेलाई नि भन्न सजिलो छ के, भन्न सजिलो छ। घर फोहोर भयो, घर फोहोर भयो। जब बच्चालाई तपाईँहरूले केही गरेर केही सिकाएर फ्रिडमले हुर्काउँछु, माया गरेर हुर्काउँछु भन्दाखेरि चाहिँ घरको हालत हुने चाहिँ यही हो है।
त्यो नहल्लाइछ त बाबा। ऊ मैले कतिचोटि भन्छु यहाँ भिडियो बनाइरहेको हुन्छ, ऊ कराको कराई कराको कराई कराको कराई, यस्तै हो बच्चाहरू, के गर्ने। यहाँ जोमेट्री ब्याग हल्लाउँदैछ अब ऊ, त्यो भाँडाहरू हेर्नु ल सोफामा सब उसकै काम हो यो। ए पूजाको यो निकाल्यो, यस्तो गर्छ यस्तो, यो काहीँहरू म सोफामा ल्याएर राख्छु होला, उसको अल्फाबेट, मोबाइल, पूजाको थालीहरू। यो मान्छेलाई भन्न चाहिँ सजिलो छ कि घर फोहोर भयो, घर फोहोर भयो, घर फोहोर भयो भनेर। जो बच्चाको आमा हुनुहुन्छ, जसले चाहिँ फ्रीली बच्चालाई हुर्काउनुहुन्छ नि, फ्रिडम दिएर के, फ्रिडम इन अ केस केही सिकोस्, लर्न गरोस्, मोबाइल धेरै नहेरोस्, अरू कुराहरूमा इन्भल्भ होस् भन्दा चाहिँ घरको हालत चाहिँ यही हुन्छ, यो नै हुन्छ क्या। अनि एक्लो मान्छे अनि कसरी सफा गर्ने यहाँनिर क्या, कता हेर्ने, काम गर्ने, छोरी सम्हाल्ने, सफा गर्ने, त्यही पनि गरेँ कि गरी नै रहेको हुन्छु होइन।
ओइ
एक्लो हुँदा त मेरो घर यस्तो हुने हो। अब हेल्परहरू कोही काम गर्ने कोही साथी भयो भने त यस्तो हुँदैन, सफै हुन्छ। So you need to understand भनेर भन्न चाहन्छु होइन छोरी? के के हो बुझ्नुपर्छ कुरा होइन छोरी? हो नि, मान्छेहरू कुरै बुझ्नुहुन्न है।
मान्छे कुरा बुझ्छ जति कराई कराई
हो नि है, मान्छे भएपछि कुरा बुझ्नुपर्छ कि नै भन्दौ त?
बुझ्छ, जति बुझ्छ चक चक
चकचक गर्छ।
भाते
ल ल ज्ञानी भएर बस ल है।
सुइङ कहाँ गयो?
स्विङ खोइ उता थन्काइदियो होला कि तिम्रो स्विङ आज नखेल कति, अब फेरि स्विङ चाहियो अरे उसलाई, अब त्यो पनि बिगार्छ उसले, थाहा छ, भद्रगोल पार्छ त्यो स्विङलाई पनि। कस्तो भने खोलेर नटले, पेन्सिसले, दाँतले, हातले टोकेर अपरेसन गर्ने के, राम्रो गाडीहरू स्विङहरू जे पनि उसको बानी चाहिँ यस्तो छ क्या। फेरि यो जालो कति लागेको यार मेरो घरमा, हेर्नु त कति जालो लागेको हेर्नु न, माथि अस्ति भर्खर सफा गरेको।
खै त सुइनी खै त?
मानिसलाई काम बिगारेपछि सपार्नु पनि पर्छ भनेर सिकाउँदैछु। बोक्न आएन अरे, सबै उसले राखेको हो, यहाँ भुइँ खाली भइसक्यो र त्यो पनि ल्याउ। बिगारेपछि सपार्न पनि जान्नुपर्छ छोरी भनेर सिकाएको मम्मीले है। ल राख, कसरी मिलाउने हो, मिलाउन कति चिरिच्याट्ट मिलाएको सबै।
अर्को
अर्को तलतिर पुग्दैछ, ल त्यहाँ हाल, सबै मिलाइदिन्छु। हो
अर्को बाँकी छ।
खेल्नुपर्छ, खेलिसकेपछि यसरी नै चिरिच्याट्ट मिलाउने है, बुझ्यौ नि?
अनि भोलि खेल्नु।
ल अब यसलाई तल राख, तल राख, त्यसलाई तल राख, यसरी, यसरी होइन नि बेबी, यसरी, अनि यसको माथि यो राख्ने।
अब भयो।
अनि त्यो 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 ल्याऊ, ओहो त्यहाँ राख। अब त्यो पनि टिप, त्यो अर्को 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 यहाँ यहाँ। हो good job, good job my baby. हाँस्देऊ न त एकचोटि। ए त्यो पनि हो, त्यो नि निकालिदेऊ। हो अबदेखि खेल्ने खेल्ने अनि यसरी मिलाएर राख्ने हस्। ल राख त्यो पनि।
त्यो होइन, माथि माथि
ल अब माथिको देखाइदेऊ त कसरी मिलायो अङ्कल आन्टीलाई।
यता हालेर
उसले सबै आफै मिलाएको थियो, मैले देखाएकै छैन यसरी मिलाऊ भनेर। यसलाई चाहिँ सुताइदेऊ न, यसरी सुताइदेऊ यसरी। ल बन्द गरिदेऊ अब यो आएर बन्द गर ल।
बन्द गर्दा।
हो खेल्ने खेल्ने अनि यस्तो गर्ने हस्, खेलिसकेपछि हस् भन ल। बिहान बिहान को नुहाउँछ बेबीहरू, को नुहाउँछ? मेरो बाबु कति गुदगल छ यहाँ हेर्नु, मेरो बाबुलाई हेर्नुहुन्छ? ए मेरो बाबु तिमीले नुहाएको है, यो चाहिँ गुदगल भएको है, हेर्नु त यहाँ कुक्लुक्क परेर कस्तो नुहाएको छ। म बाबुलाई बुबु ल्याइदिन्छु नहेर्ने ल, म बुबु ल्याइदिन्छु, तिमी ज्ञानी भएर बस ल। ल ल मेरो बाबुको लागि दुध तात्दैछ, दुध तात्दैछ यहाँनिर। बिहान नै बाबु नउठ्दै मम्मा गएर लिएर आएको, अहिले त छोरी ठुली भएछ। बिहान म दुध लिएर आएको, उता उठेर सुसु गरेर चुप लाएर बसिरहेको रहेछ। ल दुध तातो मन तातो बनाइदिँदैछु यहाँ।
मम्मी यो बाबा किन्दै अनि यो मम्मी किन्दै
के हो बाबा, त्यसको नाम के हो?
चस्मा अनि यसको बाबा
चस्मा भन्छ। यता आऊ न, यता आएर देखाउ न।
यसको मम्मी किन्ने, यसको बाबाले किन्ने।
ल दुईटामा ल कुन राम्री देख्छ लगाउ त ल।
उठ्यो
त्यो मनपर्छ? उल्टो भयो ले। Wow so cute my baby. ल डिफ्रेन्ट डिफ्रेन्ट पोज गर त छोरी। Wow so cute pose. अनि अर्को पोज
हुन्न, त्यति हो पुस्का चाहिँ यो भयो।
ए यति पोज गर्ने हो? ओ my God, ल क्युट देखेको छ ल। अब वाउ, अनि अर्को ए त्यही हो पोज चाहिँ यस्तो मात्रै। ए ल ल ल साथीहरू, मेरो छोरीले चाहिँ बिहान उठेर नुहाइ।
यो भयो अब।
यता हेर त बेबी, चस्मा लाउनुहुन्न कि स्कुल जाँदा त खोल,
लगाइदिन्छ त।
नलगाउ स्कुल जाँदा खोलिदेऊ चस्मा ल।
नाइस।
त्यही पनि त्यहाँ अलिकति चुइङम टाँसेको छ यहाँनिर चस्मामा, यी उसले टाँसेको छ हेर त यहाँ, चुइङम तिमीले टाँसेको हो नि त यो चस्मामा।
खै खै
ल राख ल राख, अनि मम्मीले सफा गरिदिन्छु अनि उ गरौली है।
सबै भयो।
अनि साथीहरूले म्यामले लाउन दिनुहुन्न के, स्कुलमा लाउनुहुन्न भन्नुहुन्छ।
अर्को कुन लगाइदिने?
अर्को पनि नलगाउ ल, हिँड हिँड न, ढिलो भइसक्यो यसको गन्थन बिहानदेखि। फेरि मम्मीले रिस उठाएको तिमीले, लगा लगा लगा, कस्तो रिस उठाउने हो बिहान बिहान उठेर। ल हिँड।
के छ?
सिसनको जस्तो ज्याकेट छ यो। ए ल हिँड हिँड। कसले किनिदिएको रे ज्याकेट?
यो सिसानको ज्याकेट ममले किन्छ।
ए ल उसको साथीको जस्तो होला नि, त्यही भन्दैछ। ल हिँड हिँड हिँड।
अनि हिजोको ज्याकेट भन्छ। अस्ति हिजो साथी सबै।
हो र? ल ल जा।
नखिच न।
ए नखिच्ने? ल ल ल
किन खिच त?
नखिच्ने, खिचेको छैन,
किन खिचे?
नखिच्ने,
अनि किन खिचे?
खिचेको छैन। ल हिँड न हिँड हिँड, खिचेको छैन, मान्दैन के खिच्न।
अब खिच।
ल हिँड हिँड, ल भयो भयो भयो, ल खिचे छैन। It's time to make khaja for my baby, beautiful Maisa छोरी। बखत दुष्टले 2 दिन भात पकाएको यहाँ आएर आलु तास्ने कहाँ राखेर थाहा छैन, भेट्यो भए मरिजाउँ। माइसालाई चाहिँ आलु मनपर्छ, सबैलाई थाहा छ। सो I'm making आलु। माइसाको चाहिँ फेभरेट हो है आलु। आज चाहिँ माइसा भ्लग्स हुँदैछ, माइसाको मात्रै देखाइदिँदैछु। कतिजनाले रिक्वेस्ट गर्नुहुन्छ नि त माइसाको मात्रै देखाउनु, माइसाको मात्रै देखाउनु भनेर। सो आज चाहिँ छोरीको मात्रै हेर्नु है त। थोरै जिरा हाल्दैँ है, त्यसपछि आलु एकदमै मन पराउँछ है माइसाले आलु चाहिँ, एकदम मिठो मानेर खान्छ। छोरी लिन जान नि ढिलो भइसक्यो आज। ठुली भएपछि त माइसा पनि मसँग रिसाउँछै होला, किन भन्नु न, माइसालाई म यति ढिला स्कुल लिन जान्छु नि, त्यसैले। मनपर्ने चाहिँ आलु, एकदमै घरको फुडहरूमा आलु, मकै, घरमै बन्नेहरूमा अनि के मनपर्छ आलु मकै एकदमै मनपर्ने चाहिँ यही दुईटा हो घरमा बन्ने कुराहरूमा, पाउने कुराहरूमा। अनि बाहिरकोमा चाहिँ पिज्जा र मोमो नै हो, लास्टै मिठो मानेर खान्छ। सो I'm making, ढिला भइसक्यो, 10-15 मिनट ढिला हुन्छ होला, 4 बज्न लागिसक्यो है। घिउमा मात्रै गरेको है साथीहरू, यो चाहिँ सक्दो म उसलाई घिउमै गरिदिन्छु। अब भएन घरमा घिउै छैन भने चाहिँ एडजस्ट गरेर तेलमा। फाइनली आलु is ready guys. Maisa बेबीको कस्तो मिठो मानेर खान्छ क्या। Ready? You want? No? Yes? If yes, you can take it guys. पढ्ने बेलामा डाइनिङ टेबलमा जे छ सबै लगेर कुचु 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 खाने बानी छ माइसाको।
अनि बिस्तारै खान्छ, फेरि खाइरहेको छ। त्यो हेर्दा मात्रै त्यो लुरी दुब्ली देखा तपाईँले, तर ऊ एकदमै हेल्दी छ है साथीहरू, हेल्दी चाहिँ छ फेरि मेरो छोरी। जाडो छ कि हाफ लुगा लाग्यो, कस्तो जाडो, ढिला भइसक्यो लिन, त्यसलै ताते छैन, तातिसकेँ म छोरी लिन जान। त्यो भित्र चाहिँ लास्ट तेल जाने क्या यसरी। उस्सेको रहेछ, अस्ति घाममा सुकाएर मजाले फुरिरहेको थिएँ, तेल थोरै छ त्यसैले दुईटा दुईटा फुराएकै साथीहरू। ल फाइनली छोरीको यति चाहिँ रेडी बनाइदिएँ। मनपर्ने खाजा नि खाओस् कहिलेकाहीँ, उसको मनपर्ने एकदमै मनपर्ने खाजा यो। यसमा मकै भएको भए कति खुसी हुन्थ्यो होला मेरो छोरी मान्छे होइन। कस्तो सरप्राइज कस्तो लाग्यो त मम्मीको तिमीलाई? मन पर्यो? तिमीलाई यो भरिमा के मनपर्छ?
आलु।
आलु मनपर्छ है। मम्मीलाई थाहा थियो नि त, त्यही भएर मम्मीले आलु म यहाँ हालिदिन्छु है।
ल भयो।
अब यति त छ भयो भन्छु भने।
भयो। अनि ब्लू कलर खै त?
सुन्तला यहाँ छ ब्लू कलर, ल हातले खाऊ। सुन्तला खाने कि नै? एउटा कि दुईटा?
दुईटा।
मम्मीलाई तिमीले आज के भनेको थियौ थाहा छ? मम्मी सुन्तला ल्याइदिनु भनेको थियौ है। सुन्तला कसरी छ भन्नु न मार्केटमा 250 रुपियाँ किलो रे। म त बिहान मदिसे भैयालाई धन्नै कुटिनँ 250 भन्दा त कस्तो रिस उठेर। गेडा छैन यसमा यो सुन्तलामा। तपाईँहरूले भन्नु होला गेडा गेडा हटाइदेऊ न, गेडा खान्छ बच्चाले निल्छ भन्नु होला, अड्किन्छ भन्नु होला। छोरी एउटा खाने कि दुईटा सुन्तला? यतिले पुग्छ कि अर्को खोल्साइदिनु? पुग्छ होला यतिले।
दाइ हुन्छ।
म कटौरामा हालिदिन्छु, त्यहाँ नहाल।
यता लाले। मम्मी यता हाल्यो।
ब्याड नभयो है छोरो, ब्याड नभयो, ब्याड हुनुहुन्न। आमामा तिम्रो कटौरा त को रहेछ पखाइ।
लाइक।
कति खाने हो बाबु? यति? यति भए पुग्छ होला है। सुन्तला त्यति पुग्छ कि अरू खाने?
यसो पनि खान्छु।
कस्तो मिठो यार, फ्रेस रहेछ। अहिले यो फ्रेस छ, उसले अहिले यो दही सब खाइदिन्थ्यो नि। बसेर खाऊ न एकचोटि।
अनि लात हाल्यो। लात हाल्यो।
पर्दैन कि त्यस्तो गर्नु हुँदैन। यसले खाऊ, यो चम्चाले खाऊ ल। मिठो लाग्यो भने फेरि मम्मी गरिदिन्छु, हुन्छ?
मिठो। अनि यो मिठो, यो दहीको, यो दहीको मिठो छ।
मेरो छोरीलाई कस्तो मिठो भइरह
दही हालेर भने।
हो। नखाऊ।
त्यसरी खानुपर्छ अरेन्ज। त्यसरी खाना कसले सिकाएको मेरो बाबुलाई?
बाबाले।
ए पापाले सिकाएको? मिठो छ खानेकुरा? यो पनि एउटा खाऊ न त।
खाना।
खाने हो? आमामामा, किन मिचेको त त्योदेखि? अरू खाने हो सुन्तला? अरू सुन्तला खाने हो अरेन्ज? बाबा धेरै नखाऊ, चिसो लाग्छ, भोलि खाउली हुन्छ?
लात हुन्छ अब।
आलुलाई नि त्यहाँ चोपेर खानुपर्छ? ए दही खाऊ न चम्चाले कप कप।
मुखमा पर्छ नि।
ए मुखमा त खाने हो त नि तिम्रो कुरा पनि।
के हुन्छ त्यसो? लात हुन्छ अरे। त्यो लात हुन्छ। लात।
के हुन्न अहिले धुने खाइसकेपछि।
दहीमा आलु खाएर मिठो।
मिठो भयो? क्वाप्प खाइदेऊ
त्यो दहीमा आलु।
ल। मिठो भयो? आँखामा लागिसक्यो, मिठो भयो भन्छ।
कता चक्लेट। चक्लेटलाई चोपेर खानु।
चक्लेटलाई चोपेर खाने? ए
अब त छ यो सबै चल्छ।
ल क्वाप्प खाइदेऊ। मिठो भयो? कच्चले हातले देखाएको बेला मिठो भयो भन्दै फेरि गरिदेऊ त, यच्च यच्च गरिदेऊ त, मिठो भयो, मिठो भयो भनिदेऊ न त एकचोटि।
के त यो? I got it. Yes.
मिठो भयो मम्मी भन न। कच्चले खाएको मुखभरिलाई मिठो भयो मम्मी भन न त।
यो आलु खाने खान्न।
यो आलु खान्न किन अगायो?
यो खानु।
यो खाने? खाऊ न त, निकालेर खाऊ। मिठो भएन?
पानी।
पानी कहाँ ल्याउने? पानी कहाँबाट ल्याउने?
तिम्रो वाटर बोतल खै? त्यो होइन, त्यो एक्सट्रिम खानु हुन्न, सुरु नगर बच्चाले।
मिठो है मम्मी।
हो र? त्यो एक्सट्रिम नखाउ न के बाबु, खानु हुन्न, यति पनि खानु हुन्न।
यति छ।
ऊ त्यो पानी खाऊ ल, यहाँ पानी हाल्दैछु।
पानीमा स्पिन हालेर कोल मिठो मिठो ग्रेप्स नै बन्दै बन्दैन।
हो र? ल मम्मी हालिदिन्छु थोरै मात्रै है त, आज मात्रै लास्ट।
ओके।
आमाको लत त हो, छोरीलाई पनि सरेर रहेछ। तिमीलाई थोरै ल छोरी है,
भयो।
बच्चाले धेरै खानु हुँदैन ल। ल गम गम खाऊ ल अब।
ल
दही मम्मी खान मन लाग्यो पछि खाऊ ल।
आलु।
तिमी आलु पनि बिस्तारै खाऊ ल छोरो, नखाला है। ओके साथीहरू, बाई बाई। बाई बाई भन्नु नि सबैलाई।
Bye bye.
मैले खाएको भिडियो कस्तो लाग्यो भन न,
मैले भित्र त खायो,
कस्तो लाग्यो मेरो भिडियो, कस्तो लाग्यो भन न,
मैले भित्र त खायो।
मेरो माया लाग्छ भन न,
मेरो माया लाग्छ,
कमेन्ट गर्नु है भन,
कमेन्ट गर्नु है।
I love you सबैजनालाई भन,
I love you,
subscribe भन, I love you mummy भन, I love you papa.
Subscribe. I love you, mommy. I love you, papa.
ल चुप्प गरौँ ल। यता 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 यता। कति मिठो भयो नि, कति मिठो भयो।
दही हालेर मिठो है।
किसीमा दही हालेर। बाई बाई सबैजनालाई, बाई। पोख्यो नि बाबु। न गम गम खाऊ है छोरी, बिहानी भएर गम गम खान्छ नि मेरो बाबु, कति गुद गर्छ।
यो दही हालेर चोपेर खाने।
दही हालेर चोपेर मिठो मानेर खाइछ है।
अब त छैन, मलाई भोक लाग्छ।
ल पापालाई देखाउनु।